चैत मासको हुरीले डाली लर्कायो, बैगुनीको मायाले छाती चर्कायो।
विशेष गरेर सामाजिक सञ्जाल टिकटक लाइनमा मैले देखे अनुसार होइन, एकदमै राम्रो छ तपाईँको कला।
गीत सङ्गीत के हो भन्ने कुरा त म आफै पनि खोज्दैछु, बुझ्दैछु होइन। अब मम्मीहरूलाई नसोधेर मैले त्यो पसल बेचेर म काठमाडौँ आएँ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ।
स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते।
यहाँको परिचय?
मेरो सरिता सुनार, घर सल्यान।
Thank you परिचयको लागि। विशेष गरेर यति बेला सामाजिक सञ्जालमा विशेष गरेर टिकटकमा हामीले एकदमै देखिरहेका छौँ र थुप्रै दर्शकहरूले तपाईँको आवाजले एकदमै मन पराइदिनु भएको छ।
हजुर
र त्यहाँनिर मैले पनि हेरेको अनुसार कमेन्टमा तपाईँ किन मिडियामा आउनुभएको छैन, तपाईँप्रति यति राम्रो र यति धेरै कला गला छ, कला र गला स्वरको धनी हुनुहुन्छ र पनि तपाईँले कुनै ठाउँ नपाउनु भएको कि चान्स नपाउनु भएको कि स्थान नपाउनु भएको कि होइन, जुन स्थान पाउनुपर्ने थियो तपाईँको आवाज अनुसार त्यो स्थान नपाएको भने आम दर्शकको चाहना छ, के भन्न चाहनुहुन्छ?
हजुर। एकदमै विशेष गरी सम्झिन चाहन्छु मलाई मेरो फ्रेन्डहरू, मलाई चिन्ने सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले टिकटकमा एकदम धेरै कमेन्ट, एकदम राम्रो कमेन्ट होइन, यस्तै मिडिया अरू यो बहिनीसम्म पुग्नु पर्थ्यो, कता हुनुहुन्छ होला भनेर कतिपयलाई ट्याग पनि गर्नुभएको रहेछ होइन, मैले देखेको थिएँ। उहाँहरूले खोजेको यो थियो। अब भनौँ न, अब यहाँनिर अब यस्तो छ, कला गला राम्रो हुन त मेरो त्यति कला गला मसँग त्यो क्षमता छैन र पनि राम्रो क्षमताले चाहिँ त्यति स्थान पाउँदैनन् कि जस्तो लाग्छ। मैले अरू पनि देखिरहेको हुन्छु नि त, अरू पनि धेरै हुनुहुन्छ मिठो कला गलाको, उहाँहरू पनि स्थान पाउनु भएको हुन्न, त्यसैले।
अनि कला र गलाकी धनी सल्यानकी चेली, कति समय भयो तपाईँ काठमाडौँ बस्दै आउनुभएको?
म काठमाडौँ 3-4 वर्ष भइसक्यो, 4-5 वर्ष भयो।
4-5 वर्षबाट तपाईँ नेपालको राजधानी काठमाडौँमा हुनुहुन्छ र थुप्रै कलाकारहरूको जमघट र भिडभाड भएको ठाउँ पनि हो।
एकदमै हो।
र यो 4-5 वर्षको अवधिमा के कति गीतहरूमा तपाईँले आफ्नो आवाज दिनुभयो?
मैले 73 सालतिर एउटा गीत गरेको थिएँ आफ्नै लगानीमा। त्यति बेला नेत्र अर्याल दाईको लय अनि सन्देश दरलामीको शब्द अनि खुमन अधिकारी दाईको र मेरो आवाजमा एउटा गीत रेकर्ड गरेको थिएँ। एक दुई त्यसपछि दुई तिनवटा गीत रेकर्ड भयो।
तपाईँले 2073मा एउटा गीत आफ्नै लगानीमा गर्नुभयो र त्यसपछि पनि तपाईँले 2-3वटा गीत गर्नुभयो, तर खै तपाईँको गीतले त त्यति बजार तताएको जस्तो मलाई लागेन नि, के कसो?
हो, त्यति बेला फेरि अहिलेको जस्तो अलिकति मिडिया पनि कमै थियो सायद, दर्शकहरूलाई पनि थाहा हुन्छ होला होइन, अहिलेको जस्तो लाइभ दोहोरी त्यति बेला अलि थिएन, या त मलाई थाहा नभएको हो कि होइन। अब त्यति बेला त्यस्तो अलि माहौल थिएन अहिलेको जस्तो, गीतले पनि त्यति मार्केट लिएन।
र तपाईँले जब 2073 सालदेखि यता तपाईँले यो क्षेत्रमा पाइला टेकिसकेपछि तपाईँले आफ्नै लगानीमा पनि एउटा गीत निकालिसक्नुभयो र त्यस पछाडि पनि 2-3वटा गीतमा तपाईँले आफ्नो आवाज दिनुभयो भने त्यसपछि कुनै अफर आएन तपाईँलाई?
त्यसपछि गीतहरूले मार्केट लिएन नि त त्यति बेला। अब भर्खर भर्खर आएको थिएँ म काठमाडौँ होइन, आएको बेलामा रहरै रहरमा गरेको काम हो कि त्यो। अब अहिलेको जस्तो गीतलाई अलिकति बुझ्दै जाने, गाउने तरिका हरेक कुरा हुन्छ नि त, यो गीत सङ्गीतमा पनि त हुँदो रहेछ नि। अहिले बुझ्दैछु बिस्तारै होइन। त्यति बेला अब रहरैमा गरेको कामहरू थिए, त्यसले अलि त्यति सफलता पाएन, त्यो मेरो इच्छा पनि हो।
अनि सरिताजी, मान्छे सानी सानी हुनुहुन्छ, राम्री चिटिक्क पनि हुनुहुन्छ, दर्शकले पनि एकदमै तपाईँलाई मन पराउनु भएको छ। विशेष गरेर सामाजिक सञ्जाल टिकटक लाइनमा मैले देखे अनुसार होइन, एकदमै राम्रो छ तपाईँको कला। र गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ र गीत सङ्गीत के हो त?
गीत सङ्गीत के हो भन्ने कुरा त म आफै पनि खोज्दैछु, बुझ्दैछु होइन। अब यसको बारेमा मैले त्यति उस गरेकै छैन, पढेकै छैन, बुझेकै छैन, अग्रजहरूको साथ होइन, सपोर्ट, त्यहाँसम्म म पुगेको छैन। म यो गीत सङ्गीत कस्तो चिज हो, के हो भनेर म पनि खोज्दैछु।
अनि तपाईँ यति मिठो गीत गाउनुहुन्छ, यति मिठो गीत गाउन तपाईँले क्लास लिनुभएको हो कि आफै सिक्नु भएको हो कि केही जानकारी दिन सक्नुहुन्छ?
मैले अहिलेसम्म चाहिँ क्लास लिएको छैन। कतिपयले भन्नु भएको छ होइन, मेरो टिकटक नै कमेन्टमा पनि हेर्न सक्नुहुन्छ, हजुरले क्लास लिनुभएको हो बहिनी भन्नुभएको छ। उहाँहरूलाई चाहिँ के भन्छु भने मैले क्लास लिएको छैन अहिले, मैले लिने सोचमा चाहिँ थिएँ, लिएको चाहिँ छैन मैले।
अनि तपाईँ एउटा नेपालको हिसाबले भन्नुपर्दा एउटा दुर्गम जिल्ला पनि हो, राप्ती अञ्चलको सल्यान जिल्ला भनेको अलिकति विकट पनि हो हैन। पछिल्लो दिनमा अहिले त फेरि पनि जताततै बाटाघाटाहरू पुगेका छन् हैन, जताततै यातायातको सुविधा छ, सबै चिज सुसम्पन्न छ। र त्यति बेला तपाईँ कुन लक्ष्य र कुन उद्देश्य बोकेर तपाईँ सदरमुकाम छिर्नुभयो?
म चाहिँ गाउँमा हुने बेला म सानैदेखि लक्ष्य चाहिँ मेरो सानैदेखि गाउने होइन, मेरो फ्यामिलीले पनि भन्नुहुन्थ्यो म सानैदेखि गाएको, स्कुलहरूमा गाउँदा कुनै हाम्रो त्यति बेला विवाह पूजामा पनि गाउनुहुन्थ्यो नि त, रातभरि गाउने चलन हुन्थ्यो। त्यति बेला मैले गाएको सुन्दा मलाई पढाउने शिक्षकसम्मले भन्नुहुन्थ्यो कि यसले सङ्गीत क्षेत्रमा चाहिँ केही गर्छ कि होइन, यो नानीले सानैदेखि यस्तो लक्षण देखाइरहन्छ, गाउँछ भनेर चाहिँ एकदम मलाई गाउँघरमा पनि त्यस्तै कुरा गर्नुहुन्थ्यो। अनि मलाई सानैदेखि पनि त्यही लक्ष्य नै थियो। अनि अब अलिकति यहाँसम्म आइपुग्नलाई पनि साथ सपोर्ट चाहिन्छ होइन, मेरो फ्यामिलीबाटको साथ सपोर्ट चाहिँ मलाई फुल्ली थियो। आफन्त लिङ्क पनि चाहिँदो रहेछ कि यहाँसम्म आइपुग्नलाई। अनि गाउँ छोडेर म दाङमा बसेको थिएँ पहिला 12, 13, 14 वर्ष पछाडि म दाङ छोडेर गाउँ सल्यान छोडेर दाङमा बसेर मेरो दिदीहरूले मलाई त्यो किराना पसल राखिदिनु भएको थियो कि तुलसीपुरमा, अनि थाहा छ होला सबैलाई तुलसीपुर, अनि तुलसीपुरमा राखिदिनु भएको थियो।
थाहा छ।
अनि त्यहाँनिर मैले पसल गर्ने बेलामा रेडियोहरूमा कार्यक्रम आउँथ्यो नि त, अनि त्यहाँनिर मैले फोन गर्ने, त्यति बेला विनर हुने त्यस्तो त्यस्तो थियो, पुरस्कार पाउने त्यस्तो थियो। अनि मैले फोन गर्ने अनि म विनर हुने, अनि म चाहिँ त्यो पुरस्कार लिन चाहिँ नजाने कि होइन। अनि सबैले भन्न थाल्नुभयो कि तिमी राम्रो गाउँछौ, भोलि तिमीले केही गर्न सक्छौ भनेर। मैले त्यहाँ दाङमा बसिसकेपछि केही मेरो आफन्त, केही मेरो साथ शुभचिन्तक, मेरो साथीभाइहरूको मैले त्यस्तो पाएँ, सबैले उहाँले त्यस्तो सल्लाह दिनु भइसकेपछि म चाहिँ ओहो काठमाडौँ जानुपर्छ भनेर मैले त्यो पसल बेचेर होइन, मम्मीहरूलाई नसोधेर मैले त्यो पसल बेचेर म काठमाडौँ आएँ।
यानि कि तपाईँले आफूसँग भएको चल पुँजीलाई यानि कि आफ्नो पसललाई बेचेर तपाईँ एउटा कलाकारिता क्षेत्रमा कलाकार बन्ने उद्देश्य बोकेर तपाईँ काठमाडौँ आउनुभयो।
हो एकदमै एकदमै।
र अहिले तपाईँ जुन उद्देश्य बोक्नु भएको छ यसको पछाडि मेन हात कसको छ?
अहिले मेरो फ्यामिलीको नै हो। मैले यहाँसम्म मलाई योसम्म भन्नु कि यहाँहरूले अब कतिपयले अब के सोच्नुहुन्छ थाहा भएन होइन। मलाई चाहिँ एउटा टिकटकमा हुन्छ नि, टिकटकमा गीत गाउँदासम्म पनि मैले पहिला गाउँदैन थिएँ कि, मैले अगाडि अब अरूको गीतमा मैले गर्थेँ होइन, तर मैले गाउन त मैले उहाँहरू सर्जकहरूकै गीत गाउने गर्छु र पनि मलाई गाउनलाई चाहिँ म आफ्नो आवाज चाहिँ मैले गाउने कोसिस नै नगर्ने कि। अनि मलाई मेरो दिदीले भन्ने कि तैँले गा न होइन, तैँले गाउन सक्छेस्, तँसँग क्षमता छ, राम्रो गाउँछेस्, तैँले किन एक्टिङ मात्रै गरिरहन्छेस् होइन, तैँले गा गा भनेर मलाई मेरो दिदीले दिनरात भनिरहने कि। म चाहिँ रिसाउँथेँ कि किन म गाउँदिनँ भन्थेँ। अनि दिदीले गाउनुपर्छ भनेर धेरै भनिसकेपछि हुन्छ त नि गाउँछु भन्दाखेरि मेरो दिदीले नै मलाई त्यहाँसम्म पनि दिदीले गा गा यस्तो गर भनेर मैले गाउँदाखेरि दर्शकहरूले एकदम धेरै मन पराइदिनु भयो। र आज हजुर
एकदमै धन्यवाद, तपाईँले धेरै जानकारी दिनुभयो र हाम्रो आम दर्शकको पनि एउटा चाहना छ, यति राम्रो गुडिया कहाँबाट उठाएर ल्याउनु भयो होला, बगैँचाको फुल टपक्कै टिपेर ल्याउनु भएछ भन्नुभएको छ। र यति राम्रो मान्छेको एउटा मिठो आवाज जाओस् न, जुन आवाज तपाईँलाई अत्यधिक मनपर्ने गीत सङ्गीत चिनिसक्नु भएपछि तपाईँलाई सबैभन्दा मनपर्ने पुरानो या नयाँ गीत एउटा सुनाउन सक्नुहुन्छ होला?
त्यस्तो गीत भनेपछि सबै मनपर्छ मलाई होइन, अत्याधिक त्यस्तो सबैलाई म अत्याधिक माया गर्छु, चाहे त्यो नेपालीमा चाहे त्यो हिन्दी पनि होस् कि म गीत सङ्गीत भने सबैलाई त्यत्तिकै माया गर्छु।
होइन होइन, तपाईँ अत्यधिक माया गर्नुहुन्छ गीत सङ्गीतलाई, किन भन्दाखेरि गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि हामीले चाहे लोकगीत होस् चाहे आधुनिक होस् चाहे जुनसुकै गीतलाई माया गरिन्छ, तर त्यो मध्ये पनि विशेष एउटा गीत हुन्छ कि हैन, जो आफूले हरेक पल हरेक क्षण हामीले गुनगुनाउने र सबैभन्दा अत्यधिक मनपर्ने कुनैको आवाज हुन्छ नि, जस्तै कलाकार गायक गायिका मध्ये आफूलाई मनपर्ने एउटा सङ्गीत।
जुनसुकैलाई त्यस्तै माया छ। म चाहिँ सबैलाई सम्मान गर्दै होइन, सबै उस्तै लाग्छ मलाई, र पनि यहाँहरूको माझमा म एउटा गीत गुनगुनाउन चाहन्छु, जुन गीतको लय शब्द गर्नुभएको थियो प्रकाश सपुत दाइले, उहाँहरूलाई सम्झिँदै र आवाज दिनुभएको थियो देवी घरती दिदीले, उहाँहरू सबैलाई सम्झिँदै मैले कहानी सुरु गाउन चाहन्छु।
हस्।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बरीलाई भन्न पनि लाजै छ, बरीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बरीलाई चोट अझै ताजै छ, बरीलाई चोट अझै ताजै छ। हो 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 हो। धन्यवाद।
वाह, कला र गलाकी धनी सल्यानकी चेली, जति नै मान्छे राम्रो त्यति नै उहाँको आवाज। पक्कै पनि हाम्रा आम दर्शकहरूले यहाँको आवाजलाई मन पराइदिनु हुनेछ र हामी पक्कै पनि अन्तिम अन्तिमतिर छौँ र पक्कै पनि यति राम्रो कला गला भएकी छोरी जन्माउने बुवा आमा साँच्चीकै भन्दा अत्यन्तै भाग्यमानी बुवा आमा हुनुहुन्छ।
Thank you, thank you.
सायद यस्तो सौभाग्य हरेक छोराछोरीलाई पनि मिल्दैन र हरेक बाबुआमालाई पनि यो सौभाग्य मिल्दैन, कमै मात्रालाई मिल्ने गर्छ। र विशेष गरेर यहाँको अब फ्यामिलीतिर जाउँ हल्का, यहाँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा मेरो मम्मी दुईवटा हुनुहुन्छ, अनि मेरो दिदी अनि दाई अनि मेरो भाइ बहिनी हुनुहुन्छ, बुवा हुनुहुन्छ।
आहा, यति मिठो स्वर, यति सुमधुर आवाज, साँच्चै मेरो त मनै छोयो।
Thank you.
सायद यति राम्रो कला गला भएको छोरी जन्माउने बाबुआमा भाग्यमानी नै हुनुहुन्छ होला। र यति बेला म पक्कै पनि हाम्रो दिदीतर्फ गएँ। यति राम्रो गाउने बहिनी पाउनु भएको छ, आफूले आफूलाई कस्तो महसुस गर्नुभएको छ?
मलाई धेरै खुसी लाग्छ। अनि सानैदेखि पनि बहिनीले भनिसके, सानैदेखि यो गाउँथेँ पनि, स्कुलदेखि लिएर वनमा पनि जताकतै गाउँथेँ होइन। अनि यसको सपना पनि त्यही थियो, म ठुलो कलाकार बन्छु अनि मेरो बुवा मम्मीलाई खुसी दिन्छु र मेरो फ्यामिलीको अलिकति होइन एउटा गाउँको पनि नाम रोसन गर्छु भन्ने चाहिँ मेरो बहिनीको सानैदेखि एउटा सपना थियो। त्यो सपनामा पनि सपोर्ट अब बहिनीले भनिहाली, सपोर्ट सबै फ्यामिलीको सपोर्ट छ। अनि अब खुसी लाग्छ। टिकटकमा चाहिँ बहिनीले भनिसके, टिकटकमा चाहिँ मेरो बहिनीले गाउनुको नै मैले गर्दा हो। सधैँ अहिलेबाट होइन, धेरै पहिलादेखि बहिनी गा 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 भन्दा बहिनी लास्टमा अहिले आएर यो लकडाउन भयो नि, त्यहाँदेखि पनि म कलेज गएर आउँदा पनि ल तैँले गाइस आज कतिवटा अपलोड गरिस् भनेर सोधेर बरु यसले भनेको चिजहरू पुरा गरेर होइन, त्यहाँसम्म चाहिँ मैले टिकटकमा चाहिँ मेरो नै।
विशेष गरेर एकदमै दुर्गम ठाउँ सल्यानबाट काठमाडौँ झर्नु भएको छ। को को बस्नुहुन्छ यहाँ?
हामी बहिनी र म मात्रै बस्छौँ।
यहाँ दिदी र बहिनी बस्नुहुन्छ। पक्कै पनि आफ्नो घर छैन, कोठा भाडामै होला होइन, महिनावारी रासन खानै पर्ने, अनि कामहरू के गरेर बस्नु भएको छ?
अहिले म पनि स्टडी गर्दै हो, म पनि फेसन डिजाइनतिरै छु होइन। मेरो पनि सपना सानैदेखि फेसन डिजाइन नै म बन्छु भन्ने चाहिँ मेरो इच्छा थियो। अहिले पनि अब भर्खर 2 महिना भयो, 1 वर्षको कोर्स हो। अनि मेरो बहिनीको पनि अब त्यही नै दुई बहिनी बस्छ।
भनाइ छ, इच्छा महान भए उपाय आफै आउँछ भन्छन्। हरेक मान्छेहरूले मनैदेखि इच्छा जागेर आयो भने सोलुसन अटोमेटिक निस्कन्छ। पक्कै पनि यहाँका पनि इच्छा आकाङ्क्षाहरू अवश्य पुरा हुनेछन् र यति मिठो गाउने बहिनी तपाईँको साथमा हुनुहुन्छ र यो बहिनीको कलागलालाई आम दर्शक सामु के भन्न चाहनुहुन्छ?
सबै दर्शकलाई के भन्न चाहन्छु भनेपछि मेरो बहिनीलाई साथ सपोर्ट होइन दिनुहोला। अनि आर्थिकले नसके पनि एउटा कमेन्टबाटै होइन, बहिनी हजुरको भोइस राम्रो छ भन्दा उसको कमेन्ट हेर्ने, म्यासेज रिप्लाई गर्ने सबै म हो होइन, किनकि ऊ मेरो लागि बच्चा नै छ। हिजोको दिनमा जस्तो थिए आज पनि त्यस्तै छे, बालापन नै छ मेरो नजरमा, यो ठुली भई जस्तो लाग्दैन कि मलाई।
बाउ आमाको माया सबै नै अब म जेठी हो घरदेखि अब घरको होइन। अनि अब मेरो भाइ बिना चाहिँ मेरो लागि सानै, अझै पनि उसलाई म मेरो बच्चा नै देख्छु के, त्यही भएर ऊ मेरो अगाडि चाहिँ अलिकति हुन्छ नि, अरूको अगाडि चाहिँ अलिकति बुझेको टाइपको छ, तर मेरो अगाडि चाहिँ त्यस्तो लाग्दैन, बच्चाकै क्यारेक्टर देखाउँछ ममा चाहिँ। त्यही भएर चाहिँ म बहिनीलाई के भन्न चाहन्छु, बहिनीले पनि एउटा हजुरको टिकटकमा कति पनि कमेन्ट आउनु भयो, कमेन्ट यो गाना गाइदिनु न, हजुरको बहिनीलाई यो भनिदिनु न भन्छु मैले, उसलाई भन्छु कहिले बहिनीको स्वास्थ्य ठिक हुँदैन होइन, उसको त अब अहिले यो मौसम पनि त्यस्तै छ, अनि त्यसको कारणले गर्दा उसको भोइस राम्रो हुन्न, कहिले उसलाई धेरै अल्छी लाग्छ कि कोठाभित्र बस्दा पनि उसलाई त्यत्तिकै बरु बाहिर लुखुर लुखुर डुली पनि चाहिँ यो गाउँछे त्यो टाइममा, अहिले चाहिँ कोठैभित्र बस्दा अल्छी लाग्यो भन्ने टाइपको फकाइ फकाइ गाउनुपर्छ। अनि
एकदमै बहिनीलाई आफ्नो बच्चाको दर्जा दिएर राख्नु भएको छ, अगाडि बढाउने कोसिस र प्रयास जारी राखिरहनु भएको छ, घर परिवार पनि एकदमै फ्यामिली सपोर्ट छ भन्नुभएको छ। र अलिकति यहाँनिर म कन्फ्युज भइरहेको छु, यहाँको विवाह भयो कि भएको छैन?
विवाह भएको छैन, अझै नगर्ने, अझै 2-4 वर्ष मेरो र मेरो बहिनीको सपना पुरा नहुँदासम्म मैले चाहिँ बिहे नगर्ने भन्ने मेरो सोच छ।
हुन त केटा मान्छेलाई तलब र केटी मान्छेलाई उमेर सोध्न हुँदैन भन्छन्, यहाँको उमेर ठ्याक्कै कति होला?
उमेर मेरो 26।
भनेपछि 26 को उमेरसम्म पनि विवाह गरेर बस्नु भएको छैन। किन भन्दाखेरि उहाँले बहिनीको भविष्य र बहिनीको करियरकै पछाडि हुनुहुन्छ कि जस्तो मेरो थिङ्क्समा है।
हजुर, मेरो मेन भनेको त मेरो एउटा फ्यामिली नै, मेरो सबैले पनि प्रायः थाहा पाउनु भएको छ। अब यो भिडियो त मेरो गाउँसम्म पनि पुग्छ होइन, अब मेरो गाउँको दर्शकलाई पनि भोलि यो कमलो यस्तो हो भनेर चाहिँ कमेन्ट गरिदिनुहुन्छ होला होइन। मेरो चाहिँ मेन मेरो बिहे गर्ने त हरेक नारीको सपना हुन्छ। हेर्नु, मेरो साथी कोही पनि छैन मेरो एज जति बसेको होइन। म चाहिँ मेरो फ्यामिलीलाई, मेरो बहिनी सबैभन्दा अब मैले सपोर्ट नगर्दा मेरो बहिनीले गर्ने सपोर्ट उसले फ्यामिलीलाई गर्न सक्ने स्थिति उसमा ठाउँमा पुग्यो भने चाहिँ म बिहे गर्छु, अहिले चाहिँ म गर्दिनँ।
भनेपछि तपाईँको इच्छा र तपाईँको सपना आफ्नो घर परिवारलाई बलियो बनाएर विशेष गरेर बहिनी सरितालाई एउटा लक्ष्यसम्म पुर्याइसकेपछि म विवाह गरेर जान्छु भन्ने जुन अठोट बोक्नु भएको छ, यहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। एउटा दिदी भइसकेपछि एउटा बाबुआमाको जिम्मेवारी भूमिका निभाउनु भएको छ, यहाँलाई एकदमै धन्यवाद छ। र अब यसै सिलसिलामा सरिताजीसँग आएँ फेरि म फर्केर, राम्रो फुल कसलाई मन पर्दैन र टिप्ने कोसिस सबैले गर्छन्, भाग्यमा एउटाको मात्रै हुन्छ।
हो र
अब भने पक्कै पनि हामी अन्तिम अन्तिमतिर छौँ भने अब सरिताजीबाट एउटा राम्रो गीत जाओस्, त्यसपछि हामी अन्त्यतिर जानेछौँ है त।
हुन्छ, म आदरणीय दाई खेम सेन्चुरी दाईको लय शब्दमा रहेको गीत, उहाँकै आवाज र शान्ति श्री दिदीको आवाजमा रहेको गीत यहाँहरू माझमा गाउन चाहन्छु। क्यार्नी हो र यो एक्लो बैसाले, कुन दिन घाटी रेट दिन्छु हैसाले, ए मुगलानी बाँचे त भेट होम्ला नि, ए मुगलानी बाँचे त भेट होम्ला नि। धन्यवाद।
धन्यवाद, एकदमै मिठो गीत गाएर आम दर्शकलाई पनि सुनाइसक्नुभयो र हामीलाई पनि सुनाउनु भयो, अत्यन्तै खुसी लाग्यो। र पक्कै पनि यतिन्जेलसम्म हामीलाई समय दिनुभयो, यसको लागि एकदमै धन्यवाद। र आउँदा दिनहरूमा पनि यसरी हामीसँग जुट्नुहोला र तपाईँका इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन्, हामी सबैको यही चाहना छ।
Thank you,
र आम दर्शकले पनि पक्कै तपाईँलाई मन पराउनु हुनेछ।
thank you.
र विशेष गरेर अहिले हामी AB news Nepal, Prakriti films media र हामी एनबिएस मिडियाबाट तपाईँ समक्ष उपस्थित भइसकेका छौँ र यस्तै गरेर हामी फेरि पनि तपाईँहरूसँग भेट्नेछौँ।
हजुर हजुर,
यतिन्जेलसम्म समय दिनुभएकोमा यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरहरूलाई पनि। चैत मासको हुरीले डाली लर्कायो, बैगुनीको मायाले छाती चर्कायो। अब कहिले आउला र पालो, गलकोटमा बग्यो धारामा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करमा। धन्यवाद। यो गीत सँगसँगै NBS media, प्राकृतिक फिल्म्स मिडिया लगायत सम्पूर्णलाई जतिले हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा अहिले यो कोभिड-19 को कारणले हामी सबैलाई तहस नहस गराइरहेको छ। जो जहाँ हुनुहुन्छ राम्रोसँग आफू आफ्नो ख्याल राख्नुहोला, स्वास्थ्य नै ठुलो धन हो। धन्यवाद।